आज सुरु भएको यस ऐतिहासिक दोस्रो सम्मेलनका प्रमुख अतिथि कमरेड, यस कार्यक्रमका विशिष्ट अतिथि, सम्पूर्ण राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने अतिथि, आयोजक समिति लगायत सम्पूर्ण यस सम्मेलनका प्रतिनिधि तथा पर्यवेक्षक कमरेडहरूमा क्रान्तिकारी अभिवादन। धेरै कुराहरू प्रमुख अतिथिज्यूहरूबाट आइ पनि सकेको छ र मैले अघि सुरुमा अध्यक्षता गर्दा पनि केही कुरा यहाँहरूसँग राखेको थिएँ। हामी मोहन्यालमा हिजो कुनै बेलामा अब माओवादी सकियो भनेर भोज गर्नेहरूले उहाँहरूको पनि अधिवेशन हामीले हेऱ्यौँ र अहिले हाम्रो अधिवेशन र उहाँहरूको अधिवेशनमा जनता र कार्यकर्ता कसको पक्षमा छ भन्ने कुराहरू हाम्रो यो कार्यक्रमले नै भनिरहेछ। मैले धेरै भन्नु परेन। त्यसैले गर्दाखेरि हामीले अहिले अघि मैले जुन कुरा भने, त्यो जुन नारा भने, हाम्रो अभिभारा धेरै छ। अब यो मोहन्याल गाउँपालिकाको विकास, समृद्धि र जनताको आर्थिक अवस्थालाई माथि उठाउने जिम्मेवारी अब अरूको भरमा या अरूलाई जिम्मा लगाएर सम्भव छैन। अब मोहन्यालका जनताको आर्थिक समृद्धि र आय स्रोत वृद्धिदेखि लिएर विकासका हरेकको जिम्मा माओवादी पार्टीले या माओवादी पार्टीको नेतृत्वले लिनुपर्ने अवस्था हाम्रो अगाडि आएको छ। त्यसैले गर्दाखेरि हामीले महत्त्वपूर्ण घडीमा आज गाउँसभाको के अरे गाउँपालिकाको दोस्रो सम्मेलन गरिरहेका छौँ। हामी पहिलो सम्मेलनबाट दोस्रो सम्मेलनको उतार चढावहरू बिचको पार्टी एकता, फेरि पार्टी भङ्ग, यो बिचको हामीले हेर्दा साङ्गठनिक र राजनीतिक रूपमा हामी हरेक कोणबाट मोहन्यालमा सफल भएरै गएको मैले अनुभूति गरेको छु। हामी 247वटा पार्टी सदस्यता दियो। जति बेला एमालेसँग हामीले पार्टी एकता गर्दा मोहन्याल गाउँपालिकामा हाम्रो सङ्गठित सदस्य 247 थियो। आज त्यो सङ्ख्या 1277मा पुगेको छ र अझै तपाईँको धेरै चाहिँ भनौँ न पार्टी सदस्यता इन्ट्रीको काम रोकिएको छ। अस्ति यो अधिवेशनको कारणले केन्द्रले त्यसलाई सिस्टम बन्द गरेपछि हामीले धेरै सदस्यता नवीकरण अझै गर्न पाएनौँ। हाम्रो यो सङ्ख्या अझै बढ्ने देखिन्छ। अहिले पनि हाम्रो पार्टीप्रति प्रवेश गर्नेहरूको प्रत्येक वडाहरूमा जहाँ जहाँ हामी जान्छौँ, जहाँ जहाँ हाम्रा कार्यक्रम हुन्छ, कुनै ठाउँमा खाली छैन। मात्रै हामीले जनताको आशा, भरोसा र विश्वासलाई कायम राख्दै अझ बढी जिम्मेवारीका साथ अगाडि बढाउनको लागि उपयुक्त नेतृत्व हामीले छनौट गर्न जान्नुपर्नेछ। हुन त हामी सबै उपयुक्तै छौँ, सबैले छ, त्यसमा पनि हामीले त्यो तपाईँहरूको जिम्मेमा छ। र हामी अघि प्रमुख अतिथिज्यूले भने जस्तै हामी मोहन्याल गाउँपालिकामा अरू पार्टीको जस्तो अहिले पनि निर्वाचन गर्ने, गुट बनाउने, प्यानल बनाउने, भिड्ने, कोही जित्ने कोही हार्ने पक्षमा, त्यस्तो बनाउने पक्षमा हामी अहिले कोही पनि छैनौँ। हामी अहिले पनि सर्वसहमतिबाट नेतृत्व टुङ्गियोस्, जसरी हामीले सातैवटा वडामा सर्वसहमत निर्विरोध हामीले टिमहरू तयार गऱ्यौँ, त्यसरी नै गाउँपालिकामा पनि हामीले निर्विरोध गर्ने हाम्रो अन्तिम कोसिस भइरहेको छ। र मलाई के विश्वास छ भने मोहन्याल गाउँपालिकाको दोस्रो सम्मेलन सम्पन्न हुँदै गर्दा मोहन्याल गाउँपालिकामा माओवादी बीचको एकता, माओवादीका नेता कार्यकर्ता बीचको एउटा एकता हुनेछ, जसले भोलिको राजनीतिमा, भोलिको तपाईँको मोहन्यालको भविष्यमा त्यसको असर पर्नेछ, सकारात्मक असर पर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अब मैले धेरै कुरा त अहिले बन्द सत्रमा हामी भन्ने नै छौँ। अब तुरुन्तै हाम्रो बन्द सत्र हुँदैछ र म यति भन्दै आजसम्म म अध्यक्ष भएको मोहन्याल गाउँपालिका गाउँ कमिटी यही विघटन भएको र म पनि अध्यक्षबाट अहिले विघटित भएको या हटेको घोषणा गर्दै र अब बन्द सत्रमा टिकासरी बुढा मगर, भीमबहादुर विक र खडक पुन मगर, उहाँहरू तीनजनाको अध्यक्ष मण्डललाई मैले योभन्दा पछिको कार्यक्रमको सम्पूर्ण जिम्मेवारी हस्तान्तरण गर्दै सबै वडाबाट प्रतिनिधि आउने साथीहरूको लिस्ट अझै प्राप्त के अरे अझै पुगेको छैन। हामी त्यो हलमा प्रतिनिधि जो वडाबाट आएका छौँ त्यहाँबाट वडाको अधिवेशनबाट अर्थात् सम्मेलनले निर्वाचित गरेर पठाएको छ, उहाँहरू मात्रै चाहिँ तपाईँको त्यसमा सहभागी हुनेछ। अन्य साथीहरू पनि पर्यवेक्षकको रूपमा बस्न सक्नुहुनेछ, कार्यक्रम सुन्न सक्नुहुनेछ। तर अब हाम्रो कार्यक्रम खुल्ला ठाउँमा हुने छैन, हामी बन्द एउटा हलमा कार्यक्रम गर्नेछौँ। त्यही अब गाउँपालिका कस्तो बनाउने, नेताहरू को ल्याउने, कस्तो खालको कमिटी बनाउने भन्ने विषयमा हामी त्यहाँ छलफल मात्रै गर्ने छैनौँ। हामीले अबको राजनीतिको बारेमा मैले अघि जुन कुरा गरेँ, राष्ट्रिय स्वाधीनता र आर्थिक समृद्धिको लागि नयाँ समाजवादी अभियान, सुदृढ जनसम्बन्ध र क्रान्तिकारी पार्टी निर्माणको लागि दोस्रो गाउँपालिका सम्मेलन भन्ने जुन नारा छ, त्यो नारालाई सार्थक तुल्याउनको लागि राजनीतिक रूपमा हामीले केही प्रतिवेदन पेश गर्नेछौँ। त्यस राजनीतिक प्रतिवेदनमाथि पनि हामी छलफल गर्नेछौँ भन्ने कुरा राख्दै र सबै वडाका इन्चार्ज र अध्यक्ष कमरेडहरूले आफ्नो वडाबाट आएका तोकिएका प्रतिनिधिहरूको लिस्ट
त्यही त आज नगए दोकान।
इन्चार्ज र अध्यक्ष यहीँ आउनुहोला र यो अध्यक्ष मण्डल जो छ अध्यक्ष मण्डललाई ती चाहिँ डकुमेन्टहरू, ती लिस्टहरू बुझाइदिनु हुनेछ भन्ने कुरा राख्दै अनि हाम्रो अहिलेको चाहिँ कार्यक्रम हामी के हो निरङ्कारी भवन ट्रिपल चौतारामा हुनेछ एकैछिनपछि र हामी यहाँबाट त्यहाँ जाँदाखेरि नारा लगाएर जानेछौँ, जुलुस गरेर जानेछौँ र अनि त्यहाँ हाम्रो बन्द सत्र सुरु हुनेछ र यहाँका इन्चार्ज, वडाका इन्चार्ज र अध्यक्ष कमरेडहरूले यो अध्यक्ष मण्डललाई आफ्नो चाहिँ लिस्ट बुझाउनु हुनेछ भन्ने कुरा राख्दै आजको यस ऐतिहासिक दोस्रो गाउँपालिका सम्मेलन।